यो बाजेको दसैँमा चाहिँ काकीको घर पनि जान्छु, काका घर जान्छु, सबै ससुराली घुम्छु, चारैतिर घुम्छु। अनि यसो कोसेली लाँदै जान्छु। अनि त्यस पछाडि टिका थापेर पैसा 10,000 जति बनाएर आउँछु। त्यस पछाडि चाहिँ राम्रै हुन्छ बाजेको दसैँ, साह्रै मजा हुन्छ। पैसाको लिफाभरि यस सोचेको यसै सोचेको जस्तो भयो, सोचेको जस्तो नहुँदो रहेछ हजुरहरू। मेरो नाम चाहिँ चिलिगान्टे टिकाराम राई, अनि जन्मस्थल चाहिँ खास सङ्खुवासभा सिलिचोङ गाउँपालिका हो, तर अहिले चाहिँ इलाम जिल्ला बसोबास गरिरहेको छु। अनि हेर्नुहोस्, यो बाजी दसैँ पनि लोप्पा, सङ्खुवासभा जाने सपना पनि लोप्पा। यो बाजी मेरो एउटा ड्रिम चाहिँ के थियो भन्दाखेरिलाई चाहिँ हेर्नु न, पारी हिँडेको पेन यसरी बोकेर हिँड्नु परेको छ, किनभने यहाँ ठुलो खोला छ, अनि खोलामा भिज्छ नि त, कट्टुमा जानु त लाज हुन्छ उतातिर, राम्रो राम्रो सोल्टीहरूले देखाउनु त। अनि हेर्नु यो बाजी चाहिँ सङ्खुवासभा मेरो जाने ठुलो सपना, अब आएदेखि गएको छुइनँ मेरो जन्मस्थल, त्यहाँमाथि मेरो मामा माइजू आफन्त दाजु भाउजू दाजुभाइहरू हुनुहुन्छ, गाउँको भात त कमसेकम दसैँको रूपमा। फेरि पाहाडको सबै आफन्तहरूलाई चाहिँ मोटो मोटो रकम दिनुहुन्छ क्या, 1000 500 मात्रै दिनुहुन्छ लिफामा। हेर्नु न पहिला यो कुरा काँस हेर्नु त कति राम्रो फुलेको, आहा। आउनुहोस् ल, को को हुनुहुन्छ यसो टिकटकमा क्रेजी हुनुहुन्छ सबैजना आउनुहोस्। हेर्नुहोस् काँस फुलेर ल टरमै छ हाम्रो त गाउँतिर, हेर्नु त चारैतिर आउनुहोस्, कति राम्रो ठाउँ छ। अनि मैले चाहिँ सोचेको थिएँ यो बाजी चाहिँ अनि विशेष गरी ससुरालीतिर पनि सबै चाल्छु, अनि त्यस पछाडि चाहिँ सङ्खुवासभा जान्छु मेरो जन्मस्थल, त्यहाँ माथि त अब अलैँची बेचेको पैसा हुन्छ, आफन्तहरूसँग अलिक धेरै धेरै पैसा दिन्छ। त्यस पछाडि चाहिँ म चट्टसँगले एउटा साइकल किन्छु भ्लगिङको लागि सोचेको, इसै आलु पाणे लप्पा। किन भन्दाखेरि हजुर फुलपातीको दिनै मेरो छोरा बाजी बिराम भएर हस्पिटल, अब यसो चेकसेक गरेर पठाइदिन्छ होला हस्पिटलबाट भनेको, तर अब मान्छेको स्वास्थ्य हो, कति बेला के हुन्छ थाहै नहुने। 5 दिन हस्पिटल बसाइ भयो नानी पर्खेर, ऋण पनि 16,000 रुपियाँ लाग्यो, ऋणको भारी उल्टै लाग्यो, सोचेको जस्तै भएन। अनि अहिले सङ्खुवासभा जानुभएको छ मेरो मम्मी बुवा अनि मेरो कान्छा भाइ, घरमा चाहिँ म सेविका माइला भाइ नानी मात्रै छौँ। जानै पाइएन नि, जानै पाइएन सङ्खुवासभा। किन भन्दाखेरि मम्मीहरू सङ्खुवासभा हिँडेकै टाइममा ठ्याक्क म हस्पिटलमा थिएँ, त्यही भएर अब नानी बिरामी भएको बेला कसरी छोडेर पनि जानु, त्यही भएर म सङ्खुवासभा पनि जान पाइनँ। मेरो सपना, मैले यो फोन किन किनेँ, अहिले मैले आइफोन चिप्रो लतपति हेरौँ न थुक्का, आइफोनबाट भ्लग बनाइरहेको छु क्या मैले। यो फोन चाहिँ मैले लोनमा लिएको, किन भन्दाखेरि सङ्खुवासभामा चाहिँ यस्तो छ, त्यो मेरो दाइले पनि भ्लग बनाउनुहुन्छ होइन, अनि हाम्रो मामाको छोरा, मेरो तपाईँहरूको होइन मामाको छोराले बनाउँछ भ्लग। त्यहाँको हेऱ्यो त्यो खोला नाला, त्यो छाँगाहरू झर्नाहरू हेऱ्यो, त्यहाँ माथि चाहिँ त्यो भेडा गोठाला गर्ने सपना थियो, अनि पा मार्न जाने सपना थियो, अनि शेर्पा गाउँ गएर चाहिँ चौरीको घिउ खाने सपना, सबै भ्लगमा क्याप्चर गर्नु पऱ्यो भनेर चाहिँ फोन किनेको। स्लित्तै भइगयो नि हो हजुर, स्लित्तै भइगयो, नानी बिरामी भएर अनि सङ्खुवासभा पनि जानु पाइएन। अनि अलैँची टिपेको विशेष गरी भ्लग गर्नु मन थियो क्या मलाई, अनि अब अलैँची टिपेको भ्लग पनि गर्नु पाइएन, पा मारेर पनि जानु पाइएन, सबै आफन्तको हातबाट टिका लाउनु पनि पाइनँ। सोचे जस्तो हुँदैन रहेछ हजुर, सोचे जस्तो हुँदैन रहेछ जिन्दगी। मेरो चाहिँ यस्तै भयो बाजेको दसैँ। तपाईँहरूको चाहिँ के कसो भयो मलाई थाहा छैन, आशा छ तपाईँहरूको पनि राम्रै भयो होला। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि ए अब मन त भुलाउनु पर्यो, अनि मिस्त्रीको घर जाँदैछु, हाम्रो परसु बाबैको घर जाँदैछु। बाटो हेर्नुहोस् न काँसले ढकमक्कै। किन लुकेको यो मान्छे सोच्नु भएको होला होइन हजुरहरूले। दसैँमा टिका थाप्छु, पैसा यति बनाउँछु, अनि सबै दोकानको बाँकीहरू क्लियर गरिदिन्छु, अनि शिर ठाडो पारेर हिँड्छु सोचेको। तर यो बाजेको दसैँमा टिका थाप्नु नपाएर भिखारी भयो, पैसा एक रुपियाँ छैन। कारण फुलपातीकै दिनदेखि हस्पिटल बसाइ भएको, 5 दिन बस्दा त दसैँ त सिद्धिगयो नि आउँदा त, अनि कसले टिका लगाइदिन्छ, सिजनमा पो लाउने हो। अनि हजुरहरू म चाहिँ अहिले मङ्गलसिद्धि भन्ने ठाउँमा छु। मेरो नाम चाहिँ चिलिगान्टे टिकाराम राई। अनि भिडियो हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यहाँबाट चाहिँ मेरो एलसीमा नानाको पसल छ। यहाँ चाहिँ मैले चिसो लगेको थिएँ क्या, 3000को चिसो। ए दसैँमा टिका लाएर यस्ता नाथे 3000 पैसा नाना नाकमै फालिदिन्छु भनेर घमण्ड गरेको थिएँ। अगाडिको दिन नदेखिँदो रहेछ, भन्नु पायो भने मान्छेलाई नभन्नु रहेछ। अब टिका थापेको पैसा एक रुपियाँ छैन। अब ओहोरदोहोर गर्नुपर्ने बाटो भनेको यो लुकेर जाउँ भने अन्त बाटै छैन। दोकान बाँकी भएपछि त्यो बाटो हिँड्नु तपाईँहरू को कोलाई लाज लाग्छ मलाई जस्तै कमेन्ट गर्नु होला। फेरि नाना कस्तो हुनुहुन्छ क्या, बोलाइहाल्नुहुन्छ टाढै भाइ भनेर। बाँकी छ नि त मेरो धेरै, म चाहिँ चुपचाप जान्छु है, चुपचाप जान्छु। हे दोकानमा बाँकी छ, चुपचाप जान्छु म चाहिँ, नदेखेको जस्तो गरेर जान्छु है। ल आमामा, अघि देख्नु भएछ नि मलाई, अब नबोली पनि कसरी जाउँ, बोलेर जाउँ भने आश गर्नुहुन्छ होला पैसा।
हेर्नु न बाँकी नतिरेर रिसाएको, चुप लागेर जाउँ है, लाज हुन्छ। बाँकी भएर लुक्दै हिँड्नुपर्छ। फेरि यहाँ त स्वरूप बहिनीकोमा पनि बाँकी नै छ, कुन मुख लगेर जाउँ त। फाइनली मिस्त्रीको घर बनाइसक्यो। सलाम मिस्त्री सलाम, भइसक्यो भिडियो एडिटिङ? सलाम। मिस्त्रीको हालत हेर्नुहोस् है हजुर,
सलाम सलाम।
चारो विशेष कटाइ भइरहेको छ।
ल
के हो यो?
एक राते दही, यसलाई एक राते दही भन्छ।
यसलाई हजुर।
खानुहोस्, जिउ बनाउनुहोस्, लिनुहोस्।
अनि त्यो कुकुरले जस्तो जिउ हल्लाएको त बर गाउँतिर हल्ला छ त, अनि
कहाँ
भेटाएछ त अनि भतिजाले भिडियो। अनि
ठिकै छ, समयको फल फलेको चिज खानै पर्यो।
ल धन्यवाद। फ्रिजको हो नि?
फ्रिजमा राखेको हिजैको दुध हो।
ओहो। अनि यहाँ चाहिँ हाम्रो सेविका जी र हाम्रो एड्रिन छोरा हुनुहुन्छ। Welcome छोरा तपाईँलाई पनि भ्लगमा। अनि घाँस काट्नको के गर्नु कान्छी, माइन्ड नगर। पहिला लभ पर्दाखेरि मैले भनेको यो तिमीलाई, मेरो जग्गा छैन, मेरो घर पनि राम्रो छैन, सबै मेरो साँचो साँचो कुरा बताएको यो, ढाँटेर ल्याएको भए पो पाप लाग्छ। मैले ढाँटे कुरा भनेको मेरो ब्याङ्कमा पैसा छ चाहिँ भनेको यो, त्यति मात्रै ढाँटे। तिमीले पो त सुजनाको लुगा लगाएर, मन्जु नानाको लुगा लाएर, न्युसमी छोरीको जुत्ता लाएर, सबै साथीहरूको लुगा लाएर, मेकअप दलेर फेसबुकमा 3-4 चोटि एडिट गरेर फोटो झुकायो त मलाई। मैले त्यसो गरिनँ।
आफूले पनि त
मैले के ढाँटेँ?
नयाँ नयाँ लुगा लाएर आउने साथीहरूको अन्तिममा बे गरेर आएर लुगा खोज्दा त आया एउटै बेगर छैन पो।
तिम्रो पनि त थिएन नि मायाजालमा त्यस्तै हुँदो रहेछ होइन। मैले पनि साथीहरूको लुगाहरू लाउँदै साथीहरूको फोनबाट फोटो खिच्दै चाहिँ झुकाएको हो।
उता पछाडि नानी
अनि हजुरहरू हेर्नु न, घाँस कटाइ हुँदैछ यहाँ चाहिँ हाम्रो चाहिँ एड्रिन
कमिला नानीलाई टोक्छ।
मारिगो नि एड्रिन, कमिला रहेछ, कमिला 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 कमिला। भाषा सिकाउनु पर्ने छ हजुरहरू छोरालाई भाषा। हामी चाहिँ कुलुङ राई हो होइन, जन्मस्थल चाहिँ खास सङ्घसभा हो। कुलुङ भाषा सिकाउनु पर्ने छ छोरालाई पनि सानैदेखि। हेर्नु न, संस्कृति पहिचान भन्ने कुरा त भुल्नु भएन नि त। एड्रिन, भात खाने भन्दा चाहिँ हाम्रो कुलुङ भाषामा चाहिँ जाचयो भन्छ होइन, सिकाउनु पर्यो। नानी जाचयो बुद्धि साकाल ओ आम इम यो ल आमी नै आम इम लक निन्द्रा लागेको तिमीलाई भनेको हजुरहरूले चाहिँ आम इम लको हो ओ छा आम इम लयो बुझ्दैन अहिले अलिक 10 महिना त हुँदैछ होइन। म चिले गान्डेलाई चाहिँ पहिल्यैदेखि त्यो पहाडमै हुर्केकोले गर्दाखेरि हजुर कुलुङ भाषा चाहिँ मस्त आउँछ है। घाम डुब्नु लागेको छ हेर्नुहोस् हजुरहरू। अनि अहिले चाहिँ हामी चाहिँ घाँस काट्नु मात्रै निस्केको, भर्खर आइपुगेको नि त ससुरालीबाट। यो बाजी त दसैँ चाहिँ मनाउनु पाइएन जे भने पनि होइन, तरै पनि दसैँमा हामी हस्पिटल थियौँ नि त, नानी बिराम भएर हस्पिटल बसेको थियौँ। अनि तरै पनि दसैँ सकिसक्दाखेरि 5 दिन हस्पिटल बसाइ भयो। त्यस पछाडि आउँदा चाहिँ सासु मम्मीहरूले बोलाउनु भयो, दसैँ नै सकियो तरै पनि आउनु भनेर बोलाउनु भयो र मेजमान राम्रो भयो, त्यही भएर राम्रो भयो। अनि आज आइदिएको हेर्नु न दसैँ मनाएर लगभग 2-3 दिन बसियो, त्यही भएर आज बल्ल आएकै हजुरहरू। बुवा मम्मीहरू हुनुहुन्न, सबैजना आफ्नो जन्मस्थल जानुभएको छ। सङ्खुवासभा अलैँची खेती छ नि त, अनि अलिअलि यसो हाम्रो त धेरै नहोला, तर यसो आफन्तजनहरूको यसो पाउँछ नि त हाजिरामा, त्यही भएर मम्मी र बुवा चाहिँ सङ्खुवासभा जानुभएको छ। अहिले घरमा हामी मात्रै त। अनि सेविकाज्यू कस्तो लाग्यो हजुरलाई यो बाजीको दसैँ बताइदिनुहोस्
राम्रो लाग्यो।
हाम्रो
अब दसैँ सकिसक्दाखेरि भए पनि मासु चाहिँ सकेको थिएन फ्रिजमा।
घरमा होइन, त्यही भएर चाहिँ रमाइलो भयो भनौँ न होइन, रमाइलो भयो।
रमाइलो भयो।
भाषा चाहिँ सिकाउनु पऱ्यो है छोरालाई। नानी हना आम इम यो लय आनन आम मुख्य सारो घालु मका मका इ इम पुगे छुएन पोके खिकाङ हो ओरोना इ इम लय हो इ इम पुगे छुएन मात्ता पके क्या हो हाइ छ छुवा होइन हो त ल हाइ छ त होइन आम्मी के का आम इम पुगे छुएन मात्ता पक्ते मजाले इफ्ते पिगे ल इफ्नो ओ खाप्ते खाप्ते। हजुरहरू हेर्नु निद्रा नपुगिकन किन उठेको त भनेको यो चाहिँ हजुरहरू। ल अब हाम्रो कान्छीले चाहिँ घाँस काटेर आउँछ, म चाहिँ यसलाई लगेर सुताउनु पर्यो छोरालाई अब चट्टसँगले। घरमा भनेको चाहिँ हजुरहरू अहिले चाहिँ घरै सुनसान छ, मम्मी हुनुहुन्न, बुवा पनि हुनुहुन्न, अनि कान्छा भाइ पनि हुनुहुन्न नि त। अनि तिनजनै सङ्खुवा सभा पहाड यो बाजी। अनि यहाँ घरमा भनेको चाहिँ छोरा, त्यस पछाडि ओइ निन्द्रा पुग्यो ए लाग्यो, अनि म सेविका अनि माइला भाइ छौँ। यति सजिलो त इसै सुताउँछु, निन्द्रा पुगेर उठ्नु पर्दैन। आम्ना साम अब खेल्ने त्यहाँ, अब त्यहाँ खेल्दै बस्ने, अब त्यहाँ खेल्दै बस्ने, अब खेल्दै बस्ने, खेल्दै। अँ अह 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 हुँदैन, खेल्दै बस्ने, खेल्दै हुँदैन। अह अह हात भाँचिन्छ है। No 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 no, अह नसुताउने। अह अह आ आयो। निन्द्रा लागेपछि त केही मान्दैन यार। यी हेर्नु यहाँबाट फुल, आहा मगमगाउने फुलले, मगमगाउने फुलले, आहा। ल सुतौँ अब, तिमीलाई निन्द्रै लागेको रहेछ भन्ने कुरा थाहा भयो मलाई। ल ल त च्याट्टसँगले पारी पनि गइयो। मङ्गल सिद्धि हाम्रो मिस्त्रीज्यूको घर गएको थिएँ म चाहिँ होइन। साइकल हिजो लगेको थिएँ नि त भाइको, अनि भाइको साइकल लिनु गएको थिएँ। आज के छ खानामा?
एकदम स्पेसल।
मासु साँच्चीको
हड्डी बिनाको हरियो मासु।
सागको झोल भन न त। यी हेरौँ न, यहाँ चाहिँ सागको झोल। यो पनि कतिमा किनेको हामीले सेविका?
120 रुपियाँ मुठा।
कति महँगो क्या। अनि यहाँ चाहिँ आलु, अनि यहाँ सागको झोल, दाल चाहिँ 120 रुपियाँ नि हामीले मुठाको चाहिँ 120 रुपियाँ पर्छ है।
महँगो ला।
यतातिर चाहिँ कति महँगो राखेको साग पनि पहाडतिर त किन्नु पनि पर्दैन होला यार। स्याउ चाहिँ सोधेको आमामा 360 रुपियाँ अरे। कुनै कुनै भिडियोमा हेरेको त्यो स्याउहरू त्यो बिक्री नभएर ठाउँ ठाउँमा काटेर चाहिँ त्यो वस्तुलाई दिएकोहरू देख्दा, अनि त्यो रायोको साग हाम्रोतिर चाहिँ लास्टै महँगो छ क्या हजुर, लास्टै महँगो छ, ओभरै महँगो छ। त्यही भएर अहिले चाहिँ बेलुका भइसक्यो होइन। अनि त्यो पारी दिउँसोको यो मिस्त्रीज्यूकोमा अहिले घर सुनसान, त्यही त भने ऊ सेविका, माइला भाइ, म नानी मात्रै छौँ, बुवा मम्मी कान्छा भाइ सङ्खुवा सभा अलैँची टिप्न आफ्नो अलिअलि भएको प्लस आफन्तजनहरूको यसो हाजिरामा गर्न जानुभएको छ। त्यही अहिले घर सुनसान छ हजुर, त्यति साह्रो रमाइलो हुँदैन रहेछ बुवा मम्मी सबै परिवार भएको जस्तो। त्यही भएर पारी गइवरी घाँस सास काटेर पनि सेविकाले चट्ट खुवाइसक्यो, नानी सुतिरहेको छ, अहिले सब्जी पाक्दैछ, हामी सबैजना घरमै छौँ। अनि आजको भ्लग चाहिँ यति नै। ससुरालीबाट आएको बेला अब के लामो भिडियो पनि बनाउनु, गलिएको पनि छ। ससुरालीमा त जहिले मासु हुन्थ्यो, यहाँ त यो सागको झोल पच्दैन होला मछली गान्डेलाई। अब त दसैँ पनि सक्यो, निङ्ग्रो खोज्नु जानु पनि, अब त निङ्ग्रोको सिजन पनि छैन, पत्ता पनि बिक्दैन, अब त केरा व्यापार पनि छैन, अब त व्यापार छैन, अब चाहिँ कि बाख्रा पालन गर्नु पर्ला कि विदेश जानु पर्ला है हजुरहरू, गाह्रो छ। त्यही हो, भोलि रात पनि परिसक्यो, भोलिदेखि अर्को नयाँ नयाँ भ्लगहरू एकदम बबाल भ्लग आउनेवाला छैन। अब चाहिँ बल्ल दसैँ सक्यो, फ्रेस भएर त्यही हो, ससुरालीबाट आइयो, दुःख दिइराखेर आइयो। यति भन्दै रात पनि पऱ्यो। गुड नाइट सबै दाजुभाइ दिदीबहिनीहरूलाई। को को टिकटकबाट आउनुभएको छ, thank you so much. टिकटकबाट आउनुहुने सबैजनालाई welcome. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि को को टिकटकबाट आउनुभएको छ, धन्यवाद धेरै धेरै हजुरहरूलाई। ज्यादा टिकटकबाटै जोडिनु भएको छ क्या सबैजना, एकदम खुसी लाग्छ। यति भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ।
गर्मी
हस्त नमस्ते जबै टिकटकबाट आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते, thank you so much.
जप्पै।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्नेछौँ।
जय चिलीघान्टे।
तिमीले त बुढालाई चिलीगान्टे भन्नु पाउँदैन त, तिमीभन्दा त अग्लै छु त।
चिलीघान्टे छ है म भन्दा चाहिँ।
हावा कुरा गर्नु त चुप। हस्, जय चिलीगान्टे।